कसरी सुरु भयो पतंजलिको प्रवेश? कुन कानुनी सहुलियत प्रयोग गरेर खरिद गरियो काभ्रेको सयौं रोपनी जग्गा? किन जग्गा एकको नाममा लिएर रियल इस्टेट कम्पनीलाई बिक्री गरियो? के नीतिगत निर्णयहरू पनि भ्रष्टाचारका औजार बन्न थालेका छन्? यो रिपोर्टमा हामी तपाईलाई लैजाँदैछौँ पतंजलिको जग्गा काण्डको हरेक तहभित्र। निर्णय लिने मन्त्री परिषदको कोठादेखि काष्ठमण्डप बिजनेस होम प्रणालीको अफिससम्म, गुठीको अभिलेखदेखि सनराइज बैंकको ऋण फाइलसम्म र अख्तियारको मुद्दा दर्तादेखि विशेष अदालतको गल्लीसम्म। सुरु गरौँ नेपालमा नीतिगत निर्णयको खोलभित्र लुकेको योजनाबद्ध घोटलाको पर्दाफास।
नबिराउनु, नडराउनु, मैले करप्सन गरेको छैन, चुनौतीका साथ भन्छु म।
विक्रमसम्म 2070 सालतिर काठमाडौँको गल्ली गल्लीमा एक किसिमको चर्चा चुलेको थियो। भारतको पतंजलि समूह नेपालमा ठुलो स्केलमा आयुर्वेद केन्द्र खोल्दैछ, योग सिकाउँदैछ र जडीबुटी खेती मार्फत नेपाललाई अन्तर्राष्ट्रिय बजारमा पुर्याउँदैछ। देखिने रूपमा यो राष्ट्रभक्तिपूर्ण योजना थियो जसले स्वास्थ्य, कृषि र पर्यटनलाई टेको दिने कुरा गरिएको थियो। तर त्यो योग र स्वदेशीको खोलभित्र के लुकेको थियो? नेपाल सरकारले पतंजलिलाई दिएको 815 रोपनी जग्गा किन र कसरी उपलब्ध गरायो? त्यो पनि गुठी र सरकारी जग्गा, जसलाई बचाउनका लागि सर्वसाधारण सडकमा ओर्लिनु पर्ने अवस्था आउँछ। तत्कालीन प्रधानमन्त्री माधव कुमार नेपालको नेतृत्वमा मन्त्री परिषदले एक दिन यस्तो निर्णय गर्यो जसको प्रभाव दशकौंसम्म नेपाली भूमिमा गहिरो छाया जस्तो रह्यो। त्यही निर्णयको परिणामस्वरूप अख्तियार दुरुपयोग अनुसन्धान आयोगले माधव नेपालसहित 93 जना विरुद्ध भ्रष्टाचारको मुद्दा चलाएको छ। नेपालमा पूर्व प्रधानमन्त्री र हाई प्रोफाइलका व्यक्तिलाई मुद्दा चलाएको यो पहिलो घटना हो। कसरी सुरु भयो पतंजलिको प्रवेश? कुन कानुनी सहुलियत प्रयोग गरेर खरिद गरियो काभ्रेको सयौं रोपनी जग्गा? किन जग्गा एकको नाममा लिएर रियल इस्टेट कम्पनीलाई बिक्री गरियो? के नीतिगत निर्णयहरू पनि भ्रष्टाचारका औजार बन्न थालेका छन्? यो रिपोर्टमा हामी तपाईलाई लैजाँदैछौँ पतंजलिको जग्गा काण्डको हरेक तहभित्र। निर्णय लिने मन्त्री परिषदको कोठादेखि काष्ठमण्डप बिजनेस होम प्रणालीको अफिससम्म, गुठीको अभिलेखदेखि सनराइज बैंकको ऋण फाइलसम्म र अख्तियारको मुद्दा दर्तादेखि विशेष अदालतको गल्लीसम्म। सुरु गरौँ नेपालमा नीतिगत निर्णयको खोलभित्र लुकेको योजनाबद्ध घोटलाको पर्दाफास। विक्रमसम्म 2070 सालमा नेपालमा योग र आयुर्वेदको नाममा चर्चित भारतीय संस्था पतंजलि योगपीठले ठुलो मात्रामा जग्गा खरिद बिक्री गर्न थालेको कुरा बिस्तारै सत्तामा आउन थाल्यो। तर यस प्रकरणको मूल थालनी भने 2067 सालमा भएको मन्त्री परिषदको एक निर्णयबाट सुरु भएको थियो। विक्रमसम्म 2076 साल भदौदेखि खरिदबारे उठेका प्रश्नहरू अनुसन्धान हुँदै जाँदा 2082 साल जेठ 22 गते अख्तियार दुरुपयोग अनुसन्धान आयोगले नेपालका इतिहासमा पूर्व प्रधानमन्त्रीमाथि ठुलो भ्रष्टाचार अभियोग पत्र विशेष अदालतमा दायर गर्यो। उक्त मुद्दामा 93 जना संलग्न छन्, जसको प्रमुख नाम हो तत्कालीन प्रधानमन्त्री माधव कुमार नेपाल। विक्रमसम्म 2067 सालमा माधव कुमार नेपालको नेतृत्वमा रहेको मन्त्री परिषदले पतंजलि योगपीठ नेपाललाई काभ्रे पलाञ्चोक जिल्लाको साङ्गा, नासिका स्थान, महेन्द्र ज्योति लगायतका स्थानमा रहेको सरकारी र गुठी मिलाएर जम्मा 815 रोपनी जग्गा खरिद गर्न अनुमति दियो। नेपालको विद्यमान भूमि सुधार ऐन अनुसार कुनै पनि व्यक्तिले एक सीमाभन्दा बढी जग्गा खरिद गर्न पाउँदैन। तर पतंजलिले संस्थाको नाममा योग, आयुर्वेद अनुसन्धान र जडीबुटी खेतीको बहानामा सिलिङ माफी प्राप्त गर्यो। 2076 सालको भदौ महिनामा काभ्रे पलाञ्चोक जिल्लाको विभिन्न स्थानमा पतंजलि योगपीठ नेपालद्वारा ठुलो परिणाममा जग्गा खरिद भइरहेको भन्ने उजुरी अख्तियार दुरुपयोग अनुसन्धान आयोगसम्म पुग्छ। सुरुवाती जाँचमा नै शङ्का बढ्न थाल्छ। खरिद गरिएको जग्गा योग, आयुर्वेद र अनुसन्धानको नाममा भए पनि प्रयोग भने व्यावसायिक र व्यापारिक देखिन्छ। छानबिन सुरु भएपछि एकपछि अर्को परत उघारिन्छ। यो सम्पूर्ण जग्गा खरिदको जड 2067 सालको भएको मन्त्री परिषदको निर्णयमा छ। मन्त्री परिषदले पतंजलिलाई 815 रोपनीभन्दा बढी सरकारी र गुठी जग्गा खरिद गर्न शर्तसहित अनुमति दिन्छ। त्यस निर्णयमा भूमि सुधार ऐन अन्तर्गतको सिलिङ अर्थात् व्यक्ति वा संस्थाले अधिकतम कति जग्गा किन्न सक्छ भन्ने सीमा माफ गरिन्छ। त्यस निर्णय अनुसार पतंजलिले आफ्नै नाममा होइन, पतंजलि योगपीठ नेपाल नामक गैर नाफामूलक संस्था खोलेर जग्गा खरिद गर्न थाल्छ। काभ्रेको साँगा, नासिका स्थान र महेन्द्र ज्योतिमा ठुला प्लटहरू किनिन्छन्। तर केही वर्षभित्र अनुसन्धानकर्ताहरूले देख्छन् खरिद गरिएको जग्गा आध्यात्म, योग अनुसन्धानको लागि होइन, निर्माण व्यवसायमा जान थालेको छ। करिब 353 रोपनी जग्गा पतंजलिले काष्ठमण्डप बिजनेस होम्स प्रणाली नामक निजी कम्पनीलाई बिक्री गरेको कागजात फेला पर्छ। यो कम्पनीको नाममा त्यस जग्गा बैङ्कमा धितो राखेर सनराइज बैङ्कबाट करोडौँको ऋण निकालेको देखिन्छ। यही प्रक्रियालाई अख्तियारले नीतिगत निर्णयको दुरुपयोग, सार्वजनिक सम्पत्तिको गैरकानुनी दोहन र सङ्घीय सरकारले दिएको छुटको दुरुपयोग भनेर ठहर गर्छ। माधव कुमार नेपालले प्रधानमन्त्री भएर पतंजलिलाई विशेष छुट दिने निर्णयमा नेतृत्व गरेका थिए। पूर्व मन्त्री प्रेमबहादुर सिंह, डम्बरबहादुर श्रेष्ठ लगायत मन्त्रीहरूले सिफारिस र अनुमोदनमा भूमिका खेलेका थिए। गुठी संस्थान, मालपोत, भूमि व्यवस्था तथा सहकारी विकास मन्त्रालयका सचिव तथा अधिकृतहरूले जग्गा खरिद र पास प्रक्रियामा ऐन कानुन र प्रक्रिया उल्लङ्घन गरेका थिए। पतञ्जलिका प्रतिनिधि शालिग्राम सिंह र अन्य सञ्चालकहरूले नियोजित रूपमा संस्थाका नाममा जग्गा लिएर बिक्री गरेका थिए। सनराइज बैंकका तत्कालीन सीओ किशोर कुमार महर्जन लगायतका कर्मचारीहरूले कारोबार स्पष्ट नभएको गैर कानुनी प्रक्रियामा रहेको जग्गा धितो राखेर ऋण प्रवाह गराएका थिए। यही कानुनी छिद्र प्रयोग गरेर पतञ्जलिले काभ्रे जिल्लामा ठुला ठुला प्लटहरू खरिद गर्यो। अख्तियारका अनुसार करिब 353 रोपनी जग्गा बिक्री गरेको थियो र त्यसबाट राज्यलाई झन्डै 18 करोड 58 लाख रुपियाँ बराबरको क्षति पुगेको छ। अख्तियारले भष्ट्रचार निवारण ऐन 2059 को प्रावधान अनुसार सम्बन्धित सबैलाई 13 वर्षसम्मको कैद सजाय र जरिमाना माग गर्दै मुद्दा दायर गरेको हो। यस प्रकरणमा आरोप सार्वजनिक भएपछि माधव कुमार नेपालले आफू निर्दोष भएको र यो सम्पूर्ण प्रक्रिया राजनीतिक प्रतिशोधको परिणाम भएको जिकिर गरेका छन्। उनले प्रधानमन्त्री केपी शर्मा ओलीको नाम जोड्दै आफूमाथि व्यक्तिगत आक्रमण र बदनाम गर्ने नियतले यो काण्ड उछालिएको आरोप लगाएका छन्। तर सिलिङ माफी दिने निर्णय नीतिगत भए पनि त्यसको परिणामस्वरूप निजी लाभ हुने गरी प्रयोग गरिएमा त्यो निर्णय दण्डनीय हुन सक्छ। नीति बनाउने र त्यसलाई कार्यान्वयन गराउने दुवै तहमा जवाबदेहिता आवश्यक छ भन्ने दृष्टान्तका रूपमा यो प्रकरण उभिएको छ। पतञ्जलिको भारतसँग सम्बन्धले नेपाली भू राजनीतिमा पनि प्रश्नहरू खडा गरेको छ। विदेशी संस्थालाई यति ठुलो मात्रामा गुठी र सार्वजनिक जग्गा दिनु, त्यसको प्रयोग व्यावसायिक लाभका लागि गर्नु र नेपाली सम्प्रभुता र गुठी सम्पत्तिमाथि संरक्षणप्रति गम्भीर चुनौतीको रूपमा हेरेको छ। यसरी हेर्दा पतंजलि जग्गा प्रकरण केवल जग्गाको अवैध कारोबार मात्र होइन, नीतिगत निर्णयको आडमा भएको संरचनागत भ्रष्टाचारको एउटा मूर्त उदाहरण हो। यसरी हेर्दा पतंजलि जग्गा प्रकरण केवल जग्गाको अवैध कारोबार मात्र होइन, नीतिगत निर्णयको आडमा भएको भ्रष्टाचारको एउटा मूर्त उदाहरण हो। यदि यस प्रकरणमा निष्पक्ष छानबिन र कानुनी प्रक्रिया निष्कर्षमा पुग्न सक्यो भने यसले नेपालको राजनीतिक जवाबदेहिता, कानुनी शासन र सार्वजनिक सम्पत्तिको सुरक्षाका लागि नयाँ नजिर तय गर्न सक्छ। नत्र भने पतंजलि प्रकरण पनि नेपालमा हुने सधैँको राजनीतिक कवचभित्र हराएर जानेछ।
आउँदै हुनुहुन्छ। हामी उहाँसँग छोटो प्रतिक्रियाको अपेक्षा गर्छौँ। अध्यक्षज्यू, छोटो प्रतिक्रिया अध्यक्ष, छोटो छोटो।
आइसकेकै छ, पार्टीको धारणा आइसकेको
होइन, त्योभन्दा नि हजुरको व्यक्तिगत धारणा पनि त रह्यो।
अब यो त म आफै
कानुनी हिसाबले चाहिँ अब तपाईँ सल्लाहमा पनि बस्नुभयो, अब अगाडि कसरी बढ्नुहुन्छ त्यो सल्लाह गर्नुभयो, अलिकति जानकारी दिनु न।
यो त एउटा मान्यता छ मेरो, नबिराउनु नडराउनु। मैले करप्सन गरेको छैन, चुनौतीका साथ भन्छु म। त्यसो भएको हुनाले चाहिँ यस्ता कुराहरू राजनीतिक प्रतिशोधको रूपमा आएको भन्ने सिधै देखिन्छ। होइन भने अब यसबारेमा अब अरू कुराहरू छ, जब कानुनी कुरा भयो त्यसमा पनि हेर्नुहुन्छ।
अध्यक्ष कमरेडलाई एउटा मुद्दा, भ्रष्टाचारको मुद्दा दायर गरेर फेरि अर्को एउटा षड्यन्त्र गरिएको छ। यो षड्यन्त्र राजनीतिक पूर्वाग्रहका कारणले, राजनीतिक प्रतिशोधको हिसाबले र हाम्रो पार्टीलाई कमजोर बनाउने एकदम नियत उद्देश्यका साथ गरिएको छ। हामी यो कुराको चाहिँ प्रतिवाद गर्छौँ, यो कुराको विरोध गर्छौँ। राजनीतिक रूपमा हामी यसको चाहिँ प्रतिवाद र भण्डाफोर गर्छौँ। दोस्रो कुरा भनेको मुद्दा परिसकेपछि हामी मुद्दाबाट भाग्दैनौँ। नडराउनु, नबिराउनु, नडराउनु भने जस्तै हाम्रो पार्टीको अध्यक्षले कुनै त्यस्तो भ्रष्टाचार जन्ने, सार्वजनिक सम्पत्ति दुरुपयोग गर्ने र आर्थिक चलखेल गर्ने कुनै पनि काम गर्नुभएको छैन। यो आजसम्मको उहाँको व्यवहारले, उहाँको चाहिँ कार्यशैलीले पटक पटक विभिन्न ओहदामा पुग्दा पनि एउटा निष्कलङ्क व्यक्तिको रूपमा निष्कलङ्क छवि, स्वच्छ छवि लिएर उहाँ चाहिँ फर्किनु भएको छ। त्यसकारण हामी शिर ठाडो पारेर यस्ता षड्यन्त्रलाई पराजित गर्न सक्छौँ।